समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
होइन, अलिकति फ्यामिलीको पनि चर्चा गरौँ न। यहाँको छोरा छोरी कति हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हो, मेरो दुईटा छोराहरू छन्। पढाइका क्रमले पोखराकै पेरिफेरीमा बच्चाहरूले पढे, हुर्के। एउटा यहाँबाट पढिसकेपछि, पोखराबाट पढाइमा राम्रै पढाइ पढिसकेपछि साइन्सको विद्यार्थी बनेको मेरो ठुलो छोरा अनुप काफ्ले, उनी चाहिँ साइन्सको विद्यार्थी। हामीलाई इच्छा समाजले चाहेको डाक्टर र इन्जिनियर बनाउने, त्यो चाहनामा मैले छोरालाई पढ्नका लागि काठमाडौँ पठाएँ र साइन्सको मा भर्ना गरेँ। आइएससी पढिसकेपछि छोराले बाहिर जाने मन गर्दा मैले होइन तिमी इन्जिनियर बन्नुपर्छ भन्ने हिसाबले छोरालाई अभिप्रेरित गरेँ। अब यो आफूले चाहेको र छोराको कुरा ठ्याक्क अलिकति कहाँनिर मेल खाएन, त्यसमा सायद मैले सबै बाटोहरू बाबुलाईहरूलाई छोराहरूलाई देखाउन अलि कहाँनिर म अलिकति पछाडि परेको छु भन्ने मलाई अहिले फिल हुन्छ।
मिल हो।
तर पनि मैले जितेको छु, छोराले जितेको छ। छोराले आइएससी पढिसकेपछि अमेरिकाको तस्कुलम कलेजमा स्कलरसिपमा उसले यो इन्भाइरोमेन्टल साइन्सको त्यसको विद्यार्थी, म साइन्स पढ्छु भनेर मलाई छोराले त्यसको स्कलरसिप देखायो। तर उहाँ गइसकेपछि उसले आफ्नो विद्यालय त्यो बाटोलाई, यो साइन्स पढ्ने मुडलाई चाहिँ चेन्ज गरेर उसको एउटा अन्तर कुन्तर मनको पहिलेदेखि सोचेको रहेछ उसले, म पत्रकार बन्छु। कहिलेकाहीँ बिन्दुवासिनी जाँदा अथवा कुनै मठ मन्दिर हामीले धर्मकर्ममा लैजाँदा छोराले त्यहाँ विदेशीहरूलाई भेट्दा, विदेशी मुलुकका मान्छेहरूलाई भेट्दा अङ्ग्रेजीमा कुरा गर्ने गरेको उसले यताउता गर्दा उसलाई त्यो एक्टिभनेस, उसलाई त्यो पन, म यसरी जानुपर्छ, मैले गर्नुपर्छ भन्ने पहिलेदेखि मलाई आएको थियो भन्ने छोराले बतायो। अमेरिका गएर त्यो पढिसकेपछि त्यहाँबाट डिग्री हासिल गरिसकेपछि उसले एउटा बाटो पत्रकारिताको बाटो रोजेर अनि त्यसपछि अमेरिकाको न्युयोर्क सहरको यो कोलम्बिया युनिभर्सिटीमा उसले मास्टर्स डिग्री गर्ने एउटा नेपालीले फुल स्कलरसिप प्राप्त गर्यो। त्यो फुल स्कलरसिप प्राप्त गरिसकेपछि इन्टरनेसनल जर्नालिजम र इन्टरनेसनल रिलेसनसिपमा उसले मास्टर्स डिग्रीमा उच्चतम अङ्क हासिल गरेर आफ्नो फ्याकल्टीमा टप गर्यो। त्यो कार्यक्रममा हामी अमेरिका गयौँ। त्यहाँ धेरै साथीहरू, पत्रकार अमेरिकाका धेरै साथीहरू र एउटा एसोसिएसन फर प्रेस अफ के एउटा मलाई अहिले ठ्याक्क नाम याद भएन, त्यो एउटा कार्यक्रममा बाबुले भाग लिएको रहेछ। त्यो प्रथम पुरस्कार उसले जितेको रहेछ। त्यसमा पत्रकार साथीहरू 250 जना जति भेट हुनुभएको थियो। उहाँहरूले मेरो बाबुको बारेमा केही चर्चा गर्नुभयो, तेरो छोराले राम्रो, धेरै उत्कृष्ट राम्रो पढ्यो, राम्रो गर्यो भन्नुभयो। अब त्यसपछि छोराले त्यतै बसाइ सार्यो। एउटा छोरा त्यो अहिले उतै छ र वासिङटन पोस्टमा पत्रकारिता गर्दै अहिले बजफिड भन्ने अनलाइन मिडियाकर्मीमा उसलाई चाहिँ त्यहाँको डेपुटी चिफ भएको छ।
कहिलेकाहीँ लाग्दैन त्यो छोराले त्यत्रो सफलता प्राप्त गरिरहेछ, नेपालको स्थिति यस्तो छ, पत्रकारिताले चाहिँ समाजलाई परिवर्तन गर्न सकिन्छ भनेर लागिरहेछन् मानिसहरू, नेपालमा आइदिएर केहीसम्म परिवर्तन गरिदिए हुन्थ्यो जस्तो लाग्दैन?
त्यो लाग्छ, तर पनि नेपालमा त्यो खालको वातावरण नभएको उसको ठम्याइ छ अहिले।
ए
यहाँ आउने जाने ऊ गर्छ। अहिले पनि धेरै पटक यो भूकम्पपछि र त्योभन्दा पहिला पनि, भूकम्पपछि पनि हाम्रो भूकम्पको केन्द्रबिन्दुमा त्यहाँबाट केही सहयोग जुटाएर त्यहाँसम्म हेलिकप्टर चार्टर गरेर उसले त्यहाँसम्म पुर्यायो। अहिले भूकम्पपछि त्यहाँ कस्तो रह्यो अवस्था, सरकारले के काम गरेको छ, समाज कसरी परिवर्तन भयो, त्यहाँका मान्छेको परिस्थिति के छ, अहिलेको अवस्था के छ, यो एक वर्षपछि धन्नै ऊ फेरि आएर त्यो ठाउँमा अहिले भर्खरै कान्तिपुरको एकजना साथी उसको मलाई लाग्छ प्रदीप बस्याल भाइ भन्नेलाई पनि साथ लिएर त्यो एरियामा फेरि पनि गएर अहिले त्यहाँको सबै डकुमेन्ट्रीहरू उसले बनाउँदैछ। समाज नेपालको बारेमा उसले पटक पटक आउने र नेपालको बारेमा जान्ने, नेपालको विभिन्न कुना कप्चाराहरूलाई लिने उसको चाहिँ अहिले पनि अभिप्राय छ र त्यो गरिरहेको छ।
यसको छोराको त्यो सफलतामा तपाईँ आनन्दित हुनुहुन्छ, खुसी हुनुहुन्छ है?
म एकदम खुसी छु, म एकदम गौरवान्वित छु। जुन कुरा मैले पढाउन खोजेको थिएँ छोरालाई, त्यो नपढाएर पनि मलाई त्योबाट केही भएन, राम्रो गर्यो भन्ने मलाई फिल भयो।